फाइनेन्सियल इन्टरमिडिएरिज किन भन्छौँ? किनभने it links the saver and the user of the fund. Okay, यति बुझिसकेपछि यहाँ हेर्नुहोस् त हामी के के कुरा गर्यौँ फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा। त सबभन्दा पहिला फाइनेन्सियल इन्स्टिट्युसनले सरप्लस युनिटबाट फन्डहरू कलेक्सन गर्छ। त त्यसलाई इङ्ग्लिस भाषामा लेख्ने collects the funds from the saver. सेभरको माने अब बुझ्नु भइरहेछ तपाईँहरू, सरप्लस युनिट। र यसले कलेक्सन गरेर के भन्छ कि डेफिसिट युनिटलाई हम तोरा के ना देम भन्छ, होइन, भन्छ कि तु चुप, तु मत रो, तोरा लागि पैसा नहीं कि हम तोरा के पैसा प्रोभाइड गरेम, हम तोरा के पैसा देम भन्छ। यानि कि प्रोभाइड गरिदिन्छ। के प्रोभाइड गरिदिन्छ? यही फन्ड्स जुन यसबाट पैसा उठायो त्यही पैसालाई उसलाई दिन्छ। त प्रोभाइड the funds, कसलाई दिन्छ फन्ड्स? टु the user, चाहे डेफिसिट युनिट, यानि कि डेफिसिट युनिटलाई पैसा प्रदान गरिदिने काम गर्छ।